दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सम्भवतः आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज रूपन्देहीमा अन्तिम हुने भएको छ। इजलासमै रविका कानुन व्यवसायीले राज्यले ठुलै षड्यन्त्र गर्यो श्रीमान भन्दै रविको पक्षमा के के वकालत गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्डले निर्देशन दिँदै शान्तिपूर्ण आन्दोलन हुन सक्छ, तयार रहनुस् भने अरू के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। महेश बस्नेतको दावी, प्रचण्डले सरकार ढाल्न शेखर कोइरालालाई काङ्ग्रेस फुटाउन उस्काउँदैछन्। सामाजिक सञ्जालमा लोकप्रियता हुँदैमा राजनीतिक मैदानमा सफल भइँदैन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसको निर्णय अध्यादेशबारे असहमति भए पनि सांसदमा बोल्न नपाइने, धोकेबाजलाई विश्वास गर्न मन नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। माओवादी र नेकपा यसलाई वामदेव गौतमको प्रश्न, काङ्ग्रेससँग मिलेर चुनाव लड्ने अनि अहिले दलाल सरकार भन्ने, अहिलेको सरकार विकासका लागि बनेको छ, हामी देश बनाउँछौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने त यसबारे विशेष रिपोर्ट छ। विवाह गर्न भन्दै घरबाट भागेका केटा र केटी मृत अवस्थामा फेला। काङ्ग्रेसले सदनमा एक ढिक्का भएर अध्यादेशको प्रतिरक्षा गर्ने। रवि प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नाफा, समर्थक झन बढे। सत्ता समीकरण भत्काउन बाह्य शक्ति खेलिरहेको सीपी मैनालीको आरोप। वर्तमान सरकार अप्राकृतिक रहेको भन्ने भ्रम फिजाउने काम भइरहेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। सांसदमा सत्ता पक्ष र प्रतिपक्ष भिड्ने स्पष्ट सङ्केत, विपक्षी दलको एउटै स्वर। रविप्रति लक्षित गर्दै रामहरि खतिवड़ाले भने, फाइल खोल्छु भन्नेकै सत्ता बाहिर जाँदा फाइल खुलेको छ। महेश बस्नेतको प्रश्नै प्रश्न। पैसा जम्मा गर्ने रोशनी गुरुङ जेल जानुपर्ने, सहकारी ठग्ने पटके रवि लामिछाने भने धरोटीमा किन रिहाई भए भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केबल कार निर्माणमा अवरोध हुँदा प्रहरी र आन्दोलनकारीबीच झडप, 4 जना घाइते। भटाभट गोली चलेपछि मचियो निकै ठुलो हङ्गामा। राजनीतिक सङ्लो भए 10 वर्षमा समृद्ध हासिल हुन्छ भन्दै डाक्टर स्वर्णिम वाग्लेले के के बताए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना नेता कार्यकर्ताहरूलाई जनतासँगै खटिन निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्र घोरहीको नगर अधिवेशन उद्घाटन तथा जिल्ला स्तरीय पार्टी प्रशिक्षणलाई शनिबार घोरहीमा सम्बोधन गर्दै उनले विगतमा सत्तामा जाँदा शहीद बेपत्ता तथा घाइते परिवारसँग सम्बन्ध टुटेको बताउँदै जनतासँग पनि सम्बन्ध पनि टुटेको उनले उल्लेख गरेका छन्। उनले विगतको गल्ती सच्याउन निर्देशन दिए। विगतमा हामीले धुलो लागेकै हो। उनले भने अब हामी सच्चिनु पर्दछ, सच्चिएर जनताको सेवामा लाग्नुपर्ने बताएका छन्। अहिले आफूले देशव्यापी रूपमा शहीद र बेपत्ताका परिवारसँग भेटघाट गरिरहेको तथा जनताको घर दैलोमा पुग्ने गरेको पनि बताएका छन्। उनले सबै नेता कार्यकर्ता यसरी नै जनताका घर घरमा जान निर्देशन दिएका छन्। साथै उनले प्राप्त उपलब्धिलाई रक्षा गर्नु अहिलेको आवश्यकता भएको बताएका छन्। उपलब्धिमाथि चौतर्फी प्रहार भइरहेको भन्दै उनले यसको रक्षाका निमित्त शान्तिपूर्ण आन्दोलन हुन सक्ने भन्दै त्यसका लागि तयार हुन समेत निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेको सरकार विकासका लागि बनेको छ, हामी बनाउँछौँ देश भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। हामी विभिन्न खालका सडक सञ्जालहरू, सुरुङ मार्गहरू, झुलुङ्गे पुलहरू, पक्की पुलहरू, हवाई यातायात, हवाई मार्गहरू, केबल कारहरू लगायतका कुराहरूबाट अनेक ठाउँलाई सुगम, रमाइला र विकसित ठाउँहरूका रूपमा परिणत गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। आज खुसीको दिन हो, हामीले सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्न सफल भएका छौँ। केही वर्ष अगाडि म बुटवल भ्रमणमा आउँदा त्यहाँ प्रिया भण्डारी र केही कलाकारहरूले गीत गाउनु भएको थियो। कहिले भन्छ नेताजी सिद्ध बाबा खण्ड भनेर। सो साह्रै पीडाको, चासोको र जिज्ञासाको विषय थियो यो बाटो। यो बाटो नबन्दा हरेक वर्ष बस दुर्घटना हुने, पहिरोमा पर्ने, पहिरोले गाडी बगाउने, गाडी नै फेला नपर्ने, फेला परे पनि अति पञ्चसर गाडीको वा मान्छेको फेला पर्ने दुःखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग र दक्षिणी भेगका लागि यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो, कहिले बन्छ नेताजी सिद्धबाबा सडक खण्ड भन्ने गीत। ओलीले भने त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि त्यो गीत गाउँथे अथवा आफ्नै भाषामा त्यो भन्थे। आज ती प्रश्नले जवाब पाएको छ। अब बन्यो सिद्धबाबा सडक खण्ड, अब सुरुङको रूपमा बन्यो, अब पहिरो नजाने र नभत्किने गरी बन्यो, बीचमा कुनै गम्भीर क्षति र नोक्सानी नभइकन बन्यो, सफलतापूर्वक बनेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। अहिलेको सरकार विकासका लागि बनेको छ, हामी बनाउँछौँ देश, प्रधानमन्त्री ओलीले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेप्रति लक्षित गर्दै सभापति रामहरि खतिवड़ाले फाइल खोल्छु भन्नेकै सत्ता बाहिर जाँदा फाइल खुलेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले फाइल खोल्ने धम्की दिनेहरूकै फाइल खुलेको भन्दै मुलुकको उन्नति र समृद्धिका लागि मिलेर जानुपर्ने बताएका छन्। शनिबार भक्तपुरको टिमीमा टाकेबारी सेवा समाजले आयोजना गरेको कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता समेत रहेका सभापति रामहरि खतिवड़ाले काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकारमा सहभागी हुन माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई आग्रह गरेका छन्। उनले भने, हिजो हामी माओवादीसँग गठबन्धन गरेर चुनाव जितेका हौँ। म माओवादीलाई पनि गाली गर्न चाहँदैन। माओवादीका नेताहरू अलिक हतार हतार खुट्टा उछल्नु भएको भन्छु, गाली गर्न चाहन्न। नेकपा एमालेसँग हाम्रो त्यो बेला गठबन्धन थिएन, देशको परिस्थिति फरक भयो, सभापति खतिवड़ाले भनेका छन्। सभापति खतिवड़ाले रासपाका सभापति रवि लामिछानेप्रति लक्षित गरेर सत्तामा रहँदा फाइल खोल्छु भनेर धम्की दिनेहरू सत्ताभन्दा बाहिर जाने बित्तिकै उनीहरूको फाइल खुल्दा यो हविगत भएको भन्दै प्रश्न गरेका छन्। उनले भने, स्याखे पार्टीहरू फाइल खोल्छु फाइल खोल्छु भनेर मात्रै सत्तामा आउने, सत्तामा बाहिरबाट जाने बित्तिकै फाइल खोलिने अवस्था सिर्जना भयो। अहिले देखिहाल्नुभयो तपाईँहरूले के भएको छ, कहाँ पुग्यो मुलुक दुनियाँका फाइल खोल्छु भनेर तर्साउने र थर्काउने भन्दा बाहेक केही काम भएन, बोल्ने भन्दा कम काम केही भए पनि भएन। जनतालाई पनि तर्साउने, सत्तामा बस्दा पनि तर्साउने, बाहिर बस्दा पनि तर्साउने सभापति रामहरि खतिवड़ाले बताएका छन्। यो कार्य अन्त्य गर्नुपर्ने दायित्व ठूला राजनीतिक दलहरूको काम पनि हो। माओवादीका नेतालाई पनि अनुरोध गर्न चाहन्छु। उनले भने, हिजो माओवादी र काङ्ग्रेस गठबन्धन भयो, एमाले त्यसैमा आउँदा पनि राम्रो हुन्थ्यो, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहस लगभग आज टुङ्गिने भएको छ। आजै आदेश आउन सक्ने आकलन गरिएको छ। यसै बीचमा इजलासमा रविका कानुन व्यवसायीले राज्यले रविमाथि निकै ठूलो षड्यन्त्र गर्यो श्रीमान भनेर गुनासो पोखेका छन्। सभापति रवि लामिछानेमाथि राज्यले षड्यन्त्रपूर्वक मुद्दा चलाएको जिकिर गर्दै उनका कानुन व्यवसायीले रूपन्देही जिल्ला अदालतमा बहस गरेका छन्। बुटवलको सुप्रिम सहकारीको बचत रकम हिनामिना सम्बन्धी दायर मुद्दामा शुक्रबार थुन्चेक बहसमा रवि लामिछानेका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले बदनियतका साथ मुद्दा लगाइएको दावी गरेका छन्। राज्यले रवि लामिछानेमाथि षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध साधेर प्रक्रिया मिची बदनियतका साथ मुद्दा लगाएको छ। वरिष्ठ अधिवक्ता पन्तले इजलासमा भने राजनीतिक प्रतिशोध साध्नै धर्म छाडेर प्रक्रिया मिचेर मुद्दा चलाइएको छ। अभियोग पत्रमा अपराध संहिताको दफा 35 बमोजिम पूर्व अभियोजन ल्याइएको भनिएको छ, तर यो दफाको प्रयोजन पहिले नै मुद्दा चलाइसकेका अभियुक्तका अभियोग थप्न मात्र हो, नयाँ अभियुक्त थप गर्न यसले अनुमति दिँदैन, उनले भनेका छन्। संहिताको दफा 32 अनुसार अभियुक्त थप गर्नुपर्दा कारण खुलाई उच्च सरकारी वकिलको कार्यालयले अनुमति लिएर अनुसन्धान गरी मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रक्रिया पूरा नभएको वरिष्ठ अधिवक्ता पन्तले बताएका छन्। सरकारलाई रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु थियो। नियतपूर्वक सरकारी संयन्त्रको दुरुपयोग गरेर एक पैसा बचत नभएको असम्बन्धित व्यक्तिको किटानी जाहेरीका आधारमा मुद्दा चलाइयो। एउटै मितिमा थप र पूरक अभियोग ल्याउन पाउने व्यवस्था छ र यसमा उनले प्रश्न गरे। यो त रवि लामिछाने विरुद्ध राज्यको षड्यन्त्र हो, उनले भनेका छन्। उनका अनुसार युवराज पौडेल सफलको किटानी जाहेरी छ। युवराज पौडेल न बचतकर्ता, न त अनुसन्धानकर्ता, न त पीडित असम्बन्धित व्यक्तिको जाहेरी किन लियो, पन्तको प्रश्न रहेको।
छ। रवि लामिछानेमाथि सङ्गठित अपराधको अभियोग लगाइएको भए पनि उनले व्यक्तिगत फाइदा हुने गरी कुनै आर्थिक लाभ गरेको पुष्ट्याइ अभियोजन पक्षले गर्न नसकेको वरिष्ठ अधिवक्ता पन्तको जिकिर रहेको थियो। सङ्गठित अपराधको अन्तर्राष्ट्रिय परिभाषासँग यो मुद्दा मेल नखाने उनको भनाइ थियो। उनले भने सहकारी ठगीको मूल मुद्दा नै सहकारीसँग कुनै पनि सम्बन्ध नभएकालाई लगाइएको छ। सङ्गठित अपराधतर्फ त प्रवेश नै गर्नु परेन। दुईजना एउटै कम्पनीमा काम गर्नु बाहेक सङ्गठित अपराधको कुन परिभाषा यहाँ फिट हुन्छ उनले प्रश्नमा उठाएका छन्। यसैबीच रवि लामिछानेको हस्ताक्षर भएको चेकबाट सुप्रिम सहकारीमा 40 लाख ऋण तिरिएको सम्बन्धमा पन्तले भने डाइरेक्ट जीवी राईको अनसेक्योर्ड लोन छ भनेर अडिट रिपोर्टमै आएपछि त्यसलाई भर्ने गरी चेक काटिदिने भन्दा काट्ने कि नकाट्ने कारोबारको सम्पूर्ण जिम्मा जीवी राईसँग छ। ऋण तिर्ने चेकमा पनि सही गरेको भन्दै सबै ऋण उसैले लिएको प्रमाण हुन्छ र उनले प्रश्न गरेका छन्। अधिवक्ता सुरेन्द्र थापाले जाहेरीभन्दा बाहिरको बिगो कायम गर्न नमिल्ने भन्दै यो मुद्दामा कानुन विपरीत 55 करोड थप बिगो कायम गरिएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने महेश बस्नेतले पैसा जम्मा गर्ने, रोशनी गुरुङ जेल जानुपर्ने, सहकारी ठग्ने पटकै ठग रवि लामिछाने धरतीमा छुट्नुपर्ने हो भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समय उनले युवा नेताहरूलाई अत्यन्तै मुख छाडेर गाली गर्ने गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका नेता महेश बस्नेतले सहकारी ठगी गरेको आरोपमा रवि लामिछानेलाई धरोटीमा छाड्ने अदालतको फैसलाप्रति आशंका व्यक्त गर्दै आक्रोश पोखेका छन्। शनिबारबाट सुरु भएको राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै युवा संघ नेपालका पूर्व अध्यक्ष समेत रहेका महेश बस्नेतले सहकारीमा ऋण लिएकै आधारमा आफ्नो संगठनका नेताहरू 11 महिनादेखि जेलमा बसिरहेको तर सप्रमाण सहकारी ठग्दा पनि रवि लामिछाने धरोटीमा छुटेको भन्दै प्रश्न उठाएका छन्। रवि लामिछानेको विषयमा हाम्रो एकजना साथीले अघि नाम बिर्से, थर बिर्से भन्दै हुनुहुन्थ्यो। बिर्सिन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटकै ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने हुन्। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड ऋण लिनु भएको थियो। पोखरामा राम्रो व्यवसाय गर्नुभएको थियो। जीवी राईले डायरीमा ऋण होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतको आदेशमा उनी पूर्वपक्षका लागि थुनामा छन्। उनले भने अनि 450वटा चेक काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भनिदिए, तर त्यो 2 करोडको पैसा सेयर रहेछ। त्यो पनि स्वर्णलक्ष्मी सहकारीबाट पुरानो चेक काटेको हो। 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट अस्पताल लगायत विभिन्न ठाउँबाट श्रीमतीको नाममा पटक पटक रकम बुझाएकै हो, तर 60 लाख र 65 लाख धरोटीमा छाडिन्छ। न्यायाधीशको फैसला हामी मान्छौँ, तर के यो न्यायोचित फैसला हो त उनले बताएका छन्। रविको पैसा जम्मा गर्ने रोशनी गुरुङ थुनामा पर्ने अनि रवि धरोटीमा छुट्ने उनले प्रश्न गरेका छन्। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन्द्र शाहलाई भ्रष्टाचारी, हर्क साम्पाङलाई भ्रष्टाचारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भ्रष्टाचारी र तस्करको संज्ञा दिएका छन्। उनले रवि, बालेन, हर्क, पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै तुच्छ व्यवहारमा गाली गलोज गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाथिबारा क्षेत्रमा शनिबार प्रहरी र केबल कार निर्माणको विरोध गरिरहेका आन्दोलनकारीबीच झडप हुँदा 4 जना घाइते भएका छन्। काफ्ले पार्टीभन्दा माथि रहेको बलुडाँडामा झडप भएको हो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार झडपमा सशस्त्र प्रहरीका 3 जना घाइते भएका छन्। आन्दोलनकारीतर्फ 2 व्यक्ति घाइते भएको बताइएको छ। आन्दोलनकारीले प्रहरीलाई ढुङ्गा हानेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीले आन्दोलनकारीबाट 3 खुकुरी, गुलेली र अन्य सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी न्याय उपरीक्षक नरेश महर्जनका अनुसार आन्दोलनकारीसँग लुकाइएको हतियार रहेको सूचना पाएपछि खोज तलास गर्ने क्रममा विभिन्न सामान बरामद गरिएको हो। हिमालयन कन्स्ट्रक्सनले 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी केबल कार निर्माण योजना अगाडि बढाएको हो। गत मंगलबारदेखि जमिन सम्याउने काम सुरु भएको हो। अहिले अवस्था सामान्य रहेको प्रशासनले जानकारी दिएको छ। तर दर्शक महानुभावहरू, झडपमा केही राउन्ड हवाई फायर पनि गरिएको थियो।
दर्शक महानुभाव, यसैबीच यता वर्तमान सरकार अप्राकृतिक रहेको भन्ने भरम फिजाउने काम भइरहेको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव नेता शङ्कर पोखरेलले अहिलेको सरकार अप्राकृतिक रहेको हो भन्ने भरम फिजाउने काम भइरहेको बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्नुपर्ने र ती दलले शासन गर्ने कुरा प्राकृतिक भएको स्पष्ट पारेका हुन्। जनताले अस्वीकार गरेको दलहरू शीर्ष स्थानमा रहेको कुरा अप्राकृतिक भएकोले बताएका छन्। काङ्ग्रेस एमाले सधैँभरिका लागि नमिलेका पनि उनले स्पष्ट पारेका छन्। जनताको बीचमा जाने बेलामा नेकपा एमाले र नेपाली काङ्ग्रेस कसैको बैशाखी नटेकी निर्वाचनमा जाने पनि उनले बताएका छन्। देश बनाउनको लागि धेरै राजनीतिक दल होइन, ठूला र बलिया राजनीतिक दल आवश्यक रहेको उनको भनाइ थियो। ठूला र बलिया दलले मात्र मुलुकमा विकास र समृद्धिको काम गर्न सक्ने पोखरेलको भनाइ छ। नेकपा एमाले पार्टीको नीति नेकपा एमालेको मात्र नीति बनेर देश अगाडि नबढ्ने उनले उल्लेख गरेका छन्। एमालेको नीति मुलुकको नीति बन्नुपर्दछ पोखरेलको भनाइ थियो। त्यसका लागि नेकपा एमालेको नीति मिसन 2084 र नेकपा एमालेको एकल बहुमतको सरकार भएको पोखरेलले बताए। नयाँ पुस्तालाई राजनीतिसँग जोड्न नसक्ने राजनीतिक दलले देशका लागि काम गर्न नसक्ने भन्दै उनले रासपा बालेन हर्क सम्पाङप्रति कटाक्ष गरेका छन्। नेकपा एमाले युवामा भरोसा गर्ने र युवालाई अवसर दिने पार्टी भएको बताउँदै उनले अबको युग युवाको युग रहेको र युवाका साथमा नेकपा एमाले सधैँ रहने उनले बताएका छन्। देशलाई बलिया राजनीतिक दल, स्पष्ट राजनीतिक दृष्टिकोण र दूरदर्शी नेतृत्व आवश्यक रहेको पनि उनले बताएका छन्। त्यो क्षमता नेकपा एमालेमा रहेको बताए। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीले ल्याएको अध्यादेश सदनमा एक ढिक्का भएर प्रतिरक्षा गर्ने भएको छ। सरकारले ल्याएको अध्यादेशको नेपाली काङ्ग्रेसले सदनमा एक ढिक्का भएर प्रतिरक्षा गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको काङ्ग्रेस पदाधिकारी, पूर्व पदाधिकारी, काङ्ग्रेसबाट बनेका मन्त्रीहरूको बैठकले अध्यादेशबारे आफ्ना सांसदहरूसँग सघन ढङ्गले छलफल गरेर सदनमा एक ढिक्का भएर प्रतिरक्षा गर्ने निर्णय गरेको हो। बैठकमा नेपाली काङ्ग्रेसबाट मन्त्री भएकाहरूले मुलुकलाई सुशासनका साथै आर्थिक गतिविधिलाई चलायमान बनाउन सरकारले अध्यादेश ल्याएको जानकारी गराएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो बताएका हुन्। डाक्टर महतका अनुसार अध्यादेशबारे संसदीय दलको बैठकमा समान धारणा बनाउने र सांसदमा त्यही अनुसार प्रस्तुत हुने काङ्ग्रेसको तयारी छ। बैठकमा सरकारको कामबारे समेत मन्त्रीहरूले जानकारी गराएका थिए। प्रवक्ता महतले विचाराधीन विधेयकहरूमा छिटो अघि बढाएर सांसदको आगामी बैठकबाट पारित गर्ने गरी छलफल गर्ने बताए। डाक्टर महतले संविधान संशोधन विषयलाई छिटो अगाडि बढाउन सरकारी तहमा संयन्त्र नै गठन गरे अगाडि बढ्ने जानकारी दिएका बताइएको छ। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारमा गएका मन्त्रीहरूलाई केही समस्या भए पार्टीमा कुरा राख्न निर्देशन दिएका थिए। अध्यादेश लगायतका विषयमा छलफल गर्न काङ्ग्रेस संसदीय दलको बैठक आइतबार बस्दैछ। दर्शक महानुभाव, यसैबीच यता विवाह गर्न घरबाट भागेका किशोर किशोरी मृत अवस्थामा भेटिएका छन्। रुकुम पश्चिममा प्रेम विवाह गर्न भागेका केटाकेटी घरभित्र मृत अवस्थामा फेला परेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 4 खुम्चेरी गाउँका 19 वर्षीय लोकेन्द्र खड्का र 19 वर्षकी सपना पुन मगर घरभित्र मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी ऋषि पाठकले जानकारी दिएका छन्। प्रहरीका अनुसार सपना र लोकेन्द्र 4 दिन अघि विवाह गर्ने भन्दै घरबाट भागेका थिए। स्थानीयले खोजी खोजी गर्दा उनीहरू शनिबार बिहानै 9 बजेतिर लोकेन्द्रकै अस्थायी टहरामा दुवै मृत अवस्थामा भेटिएको पाठकले बताए। प्रहरीका अनुसार लोकेन्द्रको आमा बिरामी थिइन्। उनका बुबाले श्रीमतीलाई उपचारका लागि नेपालगञ्ज लगेका थिए। त्यही समयमा घरमा यस्तो घटना घटेको हो। मृतकका बुबा आमा आएपछि मात्रै आवश्यक कानुनी प्रक्रिया सुरु गरेर घटनाको अनुसन्धान गर्ने प्रहरीले जानकारी दिएको छ। हतियार उठाउने कुरा गरेका छैनौँ, तर भ्रष्टाचारीहरू विरुद्ध शान्तिपूर्ण सङ्घर्षमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र नेकपा एमालेलाई दलाल, बिचौलिया र भ्रष्ट तत्त्वको संज्ञा दिएका छन्। दाङमा पार्टीको तेस्रो घोराई नगर सम्मेलन उद्घाटन तथा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै एकातर्फ भ्रष्ट तत्त्वहरू, अर्कोतिर माओवादी सच्चा देशभक्तहरू आमने सामने हुने स्थिति रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने, दलाल, पुँजीपति, नोकरशाही, बिचौलिया, भूमाफिया र सबै जाली झेलीहरूका विरुद्धमा आमने सामने भएका छौँ। यति बेला सशस्त्र त होइन, शान्तिपूर्ण सङ्घर्ष गर्ने बेला हो। हामीले अहिले हतियार उठाउने कुरा गरेका छैनौँ। प्रचण्डले भने, आवश्यक पनि अहिले देखिएको छैन। शान्तिपूर्ण सङ्घर्षमा एकतर्फ दलाल, बिचौलिया र भ्रष्टाचारी तत्त्वहरू र अर्कोतिर माओवादी सच्चा देशभक्तहरू आमने सामने हुने स्थिति बनेको प्रचण्डले बताएका छन्। प्रचण्डले जनतामा देश बनाउने माओवादी नै हो भनेर बुझेर पार्टी प्रवेशको लहर चलेको पनि दावी गरेका छन्। उनले माओवादी आन्दोलनलाई विभाजित गर्ने षड्यन्त्रलाई परास्त गरेर एकबद्ध हुने प्रक्रिया सुरु भएको पनि बताएका छन्। उनले माओवादीहरू भनेको जनताका छोराछोरी भएको दावी गर्दै हिजो जनयुद्धमा जस्तै आत्मसमीक्षा गरेर अगाडि बढ्ने सङ्कल्प पनि लिएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका युवा नेता तथा नेता महेश बस्नेतले प्रचण्डले सरकार ढाल्न शेखर कोइरालालाई काङ्ग्रेस फुटाउन उस्काउँदैछन् भनेर आरोप लगाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध यस्तो आरोप लगाएका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई पार्टी फुटाउन उक्स्याइरहेको आरोप लगाएका हुन्। राष्ट्रिय युवा सङ्घ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने, देउबा त कहिले शेखरसँग कहिले कुरा गरेर प्रचण्डले खेलिरहेको बताएका छन्। यसैबीच 18 महिना काङ्ग्रेस र एमालेलाई खेलाएर प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता बाहिर आएपछि अहिले शेरबहादुर देउबा कहाँ गएर तपाई प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षी 80 सांसद मसँग छन् भन्छन्, तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर काङ्ग्रेस विभाजन गरिदिन पर्यो पनि भन्न भ्याउँछन् उनले बताएका छन्। महेश बस्नेतले माओवादीका 15-16 र नेकपा यसका 7 जना विद्रोह गर्ने स्थितिमा रहेको पनि दावी गरेका छन्। उनले थपे, तपाई माधव नेपालको आडमा यो कुरा गर्दै हुनुहुन्छ, तपाईँकै पार्टीका जनार्दन शर्मा लगायत क्रान्तिकारी साथीहरूलाई तपाई सम्झाउन सक्नुहुन्छ। तपाईँका पार्टीका 15-16 सांसदले विद्रोह गर्ने स्थिति बन्दैछ। माधव नेपालको पार्टी हो कि क्लब हो? तपाईँका पार्टीका 7 सांसद हात उठाएर पार्टी छाड्न तयार भइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले जान्नेलाई छान्ने नारा बोक्ने पार्टीले सहकारीको रकम कम्पनीमा सार्न पाइँदैन भनेर जान्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जान्नेलाई छान्ने नारा लगाउने दलले सहकारी रकम हिनामिना गर्न पाइँदैन भनेर नजानेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै जान्नेलाई छान्ने भन्दै युवाहरूलाई भ्रममा पारिएको दावी गरेका छन्। जान्नेलाई छान्नु पर्दछ, नारा राम्रो थियो, जान्नेलाई छान्ने, तर सहकारीको रकम कम्पनीमा सार्न पाइँदैन भनेर पनि नजान्नेहरू परेछन्। सहकारीको रकम व्यक्तिगत हित र कम्पनीमा लान पाइँदैन भनेर जान्न पर्दैन। कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्ने सन्दर्भमा रकम फिर्ता गर्नुपर्दछ भनेर थाहा पाउनु पर्दैन उनले प्रश्न गरे। अनि नारा चाहिँ जान्नेलाई छान्ने। अब युवाहरूले यो कुरा बुझ्नु पर्दछ, युवाहरूलाई भरम पार्न पाइँदैन उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मान हराएका माननीयहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको प्रश्नले काङ्ग्रेस नेकपा एमाले लज्जित बनेका छन्। सत्ता र प्रतिपक्षी सांसदहरूको भिडन्त बढ्दो क्रममा छ। सांसदीय मूल्य मान्यता नै बिर्सिएर भिडिरहेका उनीहरूको यो दृश्य अहिले सांसदीय समितिहरूमा रमाइलोको केन्द्र बन्दै गएका छन्। नियन्त्रण गर्न सक्ने अवस्थामा सभापतिहरू समेत नदेखिँदा आफैमाथि प्रश्न उठ्ने अवस्था समेत सांसदहरूले बिर्सिरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा देखिएको दृश्यले अहिले सामाजिक सञ्जाल तताइराखेको छ। भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद बेनिता कठायत आक्रोशित रूपमा प्रस्तुत भइरहेकी छिन्। 3 मिनट 3 सेकेन्ड लामो सो भिडियोमा उनी भन्छन्, नेपाली काङ्ग्रेसको पनि लिस्ट निकाल्ने हो भने धेरैजनाको छ। सभापतिज्यू कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो सूची सार्वजनिक गरिदिन सक्छ। हुन त यो बैठकमा डढेलो प्रकोपको क्षति न्यूनीकरणमा भइरहेका सहकारी प्रयासबारे छलफल हुनुपर्ने थियो। एजेन्डागत रूपमा जाने हो भने समितिले यो दिन सरकारले गरिरहेको कामको रिपोर्ट सुन्ने र आवश्यक निर्देशन दिने काम गर्नुपर्ने थियो। बैठकमा धारणा राख्न समय लिएपछि रासपा सांसद कठायत निकै आक्रोशित रूपमा प्रस्तुत हुँदा नेकपा एमाले उठाएको विषय पोखराको हो।
समितिले गत पुस 19 गते दाङ प्युठान जिल्लाको गुठी जग्गामा बसोबास गर्ने पीडित किसानहरूको समस्याका सम्बन्धमा गुठियार र गुठीसँग सम्बन्धित किसानसँग छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रमका लागि समितिमा रहेका 7 जना सांसद सहितको टोलीलाई पोखरा लगेको थियो। विनिताका अनुसार सोही कार्यक्रममा पुगेका सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूले रक्सी खाएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको कुरा काटेको बताएका छन्। यसरी समितिमा एजेन्डा भन्दा पुरानो घटनाको सोस पोख्नु पुगेकी विनिताको यो भनाइले सांसदको हालत त बाहिर ल्याइदिएको छ नै, उनले समेत सांसदीय मर्यादालाई जोग बनाइदिएका छन्। अर्थात् समिति सत्तापक्ष भर्सेस विपक्षीको भिडन्तको अखडा भएको भाष्यले यसैले बल पुर्याएको छ। यस्तै दृश्य सार्वजनिक लेखा समितिमा पनि देखिएको थियो, जहाँ विपक्षी माओवादी केन्द्र अहिले एजेन्डा भन्दा सभापति हटाउने कार्यक्रममा लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सेटिङका लागि दबाब दिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै भारीले थिचिएर ढल्ने बताएका छन्।